आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यो श्रृङ्खलामा हामीले प्रायः जसो मानिसहरूले सुनिरहने गरेको उपभोक्ताहरू ठगिन्छन्, कसरी उपभोक्ताहरू किन ठगिरहेका छन् र यसबाट त्यो उन मुक्ति दिन के गर्न सकिन्छ भनेर लामो समयदेखि एउटा अभियानको रूपमा नै अभियान चलाउँदै आउनुभएका अधिवक्ता ज्योति बानिया हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ सर यहाँलाई।
राजीव, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
म छु, ठिक छु। बजार ठिक छैन, बजार चाहिँ बजार जस्तो छैन।
यसरी सुरु गरौँ न। जस्तै उपभोक्ता हित संरक्षण मञ्चका कुरा हामीले धेरै पटक सुन्यौँ, सुन्दै आइरहेका छौँ, फेरि सुनिन्छ, तर यो उपभोक्ताको पीडा कहिल्यै पनि हटेन। यहाँले अघि भनिसक्नुभयो ठिक छैन, कारण के हो?
होइन, यो पुँजीवादी अर्थव्यवस्थामा चाहिँ कहिल्यै उपभोक्ताको चाहिँ एकै दिनै सफाइ चाहिँ हुँदैन। जहिले पनि जति धेरै पुँजी लगानी भयो, जति धेरै पुँजीले सर्कुलेसन गर्यो, जति धेरै वस्तु र सेवाको सर्कुलेसन भयो, त्यति नै धेरै उपभोक्ताको गुनासो बढ्छ। अब जस्तो पहिला पहिला सीमित थियो भने अहिले असीमित कुराहरू आउँछन्। अब जस्तो उपभोक्ता भने चाहिँ वस्तु, जसले वस्तु लिन्छ, जसले सेवा लिन्छ, त्यसलाई उपभोक्ता भनिन्छ। अब त्यसको कुरा के हुन्छ भने यसो हेर्दाखेरि एउटा मात्रै कुरामा हुँदैन। दर्ता भएन भने उपभोक्ता ठगिन्छ, आपूर्ति सही भएन भने उपभोक्ता ठगिन्छ, मूल्य बेठिक भयो भने पनि उपभोक्ता ठगिन्छ, गुणस्तर बेठिक भयो भने उपभोक्ता ठगिन्छ, नापतौल बेठिक भयो भने उपभोक्ता ठगिन्छ,
समयमा काम भएन भने पनि
विज्ञापन चाहिँ के छ भने गलत विज्ञापन भयो भने पनि उपभोक्ता ठगिन्छ, लेभल भयो बेठिक भयो भने पनि उपभोक्ता ठगिन्छ। त्यसै गरी के छ भने त्यो हजारौँ यस्ता दसौँ यस्ता इस्यु छन् जसले उपभोक्ता ठगिन्छ। तर के हो भने हाम्रो काम भनेको चाहिँ हुइसलिङ गर्ने, भुक्ने हो र ए यस्तो हुँदैछ है भने मास रूपले जस्तो अहिले तपाईँ मैले कुरा गरेर आएको बेला अत्यधिक बढी चाहिँ के छ भने यो सार्वजनिक यातायात जो निम्न र मध्यमवर्गीयहरूको चाहिँ ऊ के छ भने पहुँचमा छ, त्यो ऊ नगई हुँदैन।
पहुँचमा छ।
त्यस्तोमा अत्यधिक बढी के छ भने लुट भइरहेको छ, जुन विषयमा तपाईँले पनि चर्चा गर्नुहुने हुनेछ। त्यस हुनाले अब त्यसै गरी अब चाहिँ तिहारभन्दा अगाडि छौँ हामी। तिहारमा अब भाइ मसलादेखि लिएर मालासम्म का ऊहरू छन्। त्यसमा हरेक इस्युहरू समयअनुसारको चाहिँ उपभोक्ता अत्यधिक बढी ठगिया छन्। हामीले चाहिँ उपभोक्ता संरक्षण मञ्चले 51 सालदेखि अहिलेसम्म चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा इन्डेक्स तयार गरेका हुन्छौँ र केमा के कारणले यो भएको त, यो हामी त खालि परिणाम मात्रै कुरा गर्दैनौँ, कारणको कुरा गर्छौँ। यो परिणाम त किन भोगियो त भन्दाखेरि कारण चाहिँ पाँचवटा मुख्य कारण, पाँचवटा सामान्य अन्य सहज कारण अरू कारणहरू नौवटा गरिकन पाँचवटा कारण मुख्य।
यसो गरौँ न, त्यो बारेमा हामी एकछिनमा फेरि चर्चा गरौँला। यहाँहरूले जस्तै कुन कुन विषयहरू उठान गर्नुहुन्छ भन्ने कुरा चाहिँ उपभोक्ताका सँग सम्बन्धित के के कुरा उठान गर्नुहुन्छ भन्ने कुरा भन्नु मिल्छ?
हामी वस्तु र सेवाको कुरा गर्छौँ। वस्तु भन्नाले अब के छ भने यो फास्ट मुभिङ कन्ज्युमर गुड्स मात्रै 70वटा छन् दुनियाँमा। हामी कहाँ त त्यो फास्ट मुभिङ कन्ज्युमर गुड्सको त अब अत्यावश्यक वस्तु मात्रै भनेका छौँ, त्यो 21मा छ।
21-22 वटालाई मात्रै रेटिङ गरेको छ।
तर दुनियाँमा अरू सबै विकसित देशहरूमा 70वटा मानिएको छ। त्यसका विशेष गरी त्यसमा चाहिँ कुरा गर्छौँ। त्यसपछि गएर वस्तु सेवा, सेवा भनेको ब्याङ्किङ सेवा, वकिलको सेवा, अब के छ भने यो टेलिफोन सेवा, हेरौँ न टेलिफोन सेवा सबै भन्छ। अब यी विषयहरू पनि के छ भन्दा मैले अहिले नै कुरा गरेँ, दर्ताको विषय कुरा गर्छौँ, आपूर्तिको कुरा गर्छौँ। जस्तो टेलिफोनै कुरा गरौँ न, टेलिफोनमा प्लान्ट राखेका एनसेलले प्लान्ट अब कम्तीमा 3 वा 3 भन्दा पार्टनर हुनुपर्छ भन्छ पहिला फेयर मार्केट हुनको लागि। कन्ज्युमर प्रोटेक्सन हुनलाई एउटा पार्ट हो, स्वच्छ बजार हुनको लागि 3 वा 3 भन्दा बढी सेवा प्रदायक हुनुपर्छ भनिन्छ। अहिले पनि हेर्नु त बजार अब मार्केट कम्पिटिसनलाई 3 वा 3 भन्दा बढी हुनुपर्छ।
मार्केट कम्पिटिसन हुनुपर्छ।
तर नेपालमा अहिले पनि दूरसञ्चार सेवा चाहिँ कति छ भन्दाखेरि दुईवटा मात्रै पार्टनर छन्, उनीहरूले कार्टेल गरिरहेछन् पुरै। अब कस्तो छ, कतिसँग कार्टेल छ भन्दा नेपालदेखि बाहेक सबै देशहरूमा रायनजी कस्तो छ भने जम्मा 1 मिनेट 1 सेकेन्ड बराबर एउटा पल्स मानिन्छ। नेपाल यस्तो देश हो जुन ठाउँमा 10 सेकेन्ड बराबर एक सेकेन्ड काटे के छ भने मानिन्छ। जबकि तपाईँहरूमा 3 सेकेन्ड कुरा गऱ्यो भने 10 सेकेन्डको पैसा उसले लिइरहेको हुन्छ। त्यसो हुनाले त एनसेलले प्लान्ट राखेर 10 वर्षमा अरौँ रुपियाँ कमाएर लिएर गयो यहाँबाट। नेपालमा किन राख्न खोजिरहेछन्? अब अहिले त सिजी लगायत धेरैले किन आउन खोजिरहेछन् भने यही पल्स रेट रह्यो भने त गर्न सकिन्छ। अनि अर्को भनेको कल ड्रप, यस्ता खाले कुराहरू जुन भित्र हिडन पार्टहरूका कुराहरू हामीले बाहिर अपर the carpet ल्याउने कामहरू गर्छौँ। हामी चाहिँ 7वटा विषयमा, प्रत्येक वस्तु र सेवाको 7वटा विषयमा काम गर्छौँ। त्यो पनि दर्ता जबसम्म दर्ता हुँदैन तबसम्म के छ भने अगाडि बढ्न सक्दैन।
मैले एकछिन यहाँलाई रोकेँ।
आपूर्ति
यहाँले अघि जुन टेलिकमको विषयमा कुरा उठान गर्नुभयो नि, त्यो त एक हिसाबको ठगी भयो नि, भएन र?
त्यसैको लागि हामीले
त्यसको लागि चाहिँ नेपालमा भएको पर्याप्त ऐन कानुनहरू पर्याप्त छ कि छैन?
हो त्यसैको लागि चाहिँ के छ भने सरकारले मात्रै गर्दाखेरि बायस होला, किनभने सरकारी कम्पनी पनि भयो होला भनेर हामीले चाहिँ उफ्री उफ्री त्यो कुनै समयमा त अहिले अलिक कम भए पनि त्यो बेलामा त हामीले जे भन्यो त्यो ऐन कानुनहरू बन्थे र दूरसञ्चार ऐन चाहिँ जारी भयो क्या त्यो बेला। दूरसञ्चार ऐनले के भयो भने दूरसञ्चार प्राधिकरण भन्ने एनटिए भन्ने चाहिँ जुन अहिले छ, अहिले चाहिँ जमलको उसमा छ, नेपालभरिको सबै इस्यु चाहिँ यो गुनासो आउने बित्तिकै तैँले हेर्नुपर्छ भनेर राख्यौँ। तर त्यो के भइदियो भने अहिले त के छ भने दूरसञ्चार प्राधिकरण भन्ने चिज त कस्तो भइदियो भने त्यो उपभोक्ताको कुरा र सरकारको कुरा हेर, सरकारलाई चाहिँ कर बुझाउने कसरी हुन्छ, कर धेरै बुझाउने एजेन्सी र उसको चाहिँ के छ भने उसलाई चाहिँ छेकेर उसको समर्थन गर्ने त्यो यो विशेष गरी डाटा चलाउनेहरू, इन्टरनेटवालाहरू र के छ भने टेलिफोनवालाहरूको उसको संरक्षक मालिक भएर बसेको अवस्था रह्यो। जबकि हेर्नुहोस् न, अब हेरौँ न तपाईँ यसै हेरौँ, मान्छे 5-10 हजार रुपियाँ 50 चाहिँ के छ भने लाख रुपियाँ तलमाथि भयो भन्छन्, तर कम हो। 50 अरब रुपियाँ चाहिँ नेपाल टेलिकमले त्यो तपाईँ हाम्रो पैसा लगानी गर्यो 4Gमा, अनि बिक्री हेरौँ त बिक्री कति छ त भन्दाखेरि बिक्रीको स्थिति हो भने जति 3G चलाउँदा थियो त्यति नै छ। 50 अरब कहाँ गयो त्यसो भने, किन लगानी गरिरहेको थियो?
त्योभन्दा अरू गुणस्तर पनि बढेको केही देखिएन।
होइन छैन नि, झन् डिटोरेट भएको छ। हेर्नुहोस् त तपाईँहरू मैले कल ड्रप छ कि कल ड्रप छ, तपाईँहरू म भिजुअल फोन गर्न दिन्छ दिँदैन। हेर्नुहोस् अहिले पनि हामी त त्यो मेसेन्जर फोन बाध्य भएर गर्नुपर्ने अवस्था छ, किनभने त्यहाँ अहिलेसम्म नियमनभित्र नपरे हुनाले त्यो दिनदेखि कुन दिन है मेसेन्जर फोन पनि हामी चाहिँ पैसा ट्यारिफ लिन थाल्छौँ भनेपछि त्यो पनि के छ नेपालमा त्यो। त्यस हुनाले हेर्नुहोस् यो वस्तु र सेवा क्षेत्र, मैले खालि एउटा मात्रै वस्तु क्षेत्र, त्योभन्दा ठुलो अपराध बिमामा छ, त्योभन्दा ठुलो अपराध ब्याङ्किङमा छ, त्योभन्दा ठुलो अपराध चाहिँ के छ भने अरू स्वास्थ्यमा छ। स्वास्थ्यको त कुरै नगरौँ। हेर्नुहोस् कतिसम्म भने दुनियाँमा कोही देश नेपालदेखि बाहेक अन्त भ्याट लिनै पाइँदैन, भ्याट लिनु पनि स्वास्थ्य सेवा मौलिक हकमा राखेको छ। हेर्नुहोस् है, प्रत्येक मान्छे चाहिँ चिया गरेर रुने बित्तिकै मौलिक हकको हनन भयो भनेर भन्छ, यतापट्टि भ्याट तपाईँ ठुला अस्पताल जान्छ भ्याट लिइरहेछ, अनि त्यो भ्याट लिएको कुरा त भ्याट तिर्दो नि सरकारलाई त, ऊ चाहिँ के छ भने जनतासँग भ्याट लिएर चाहिँ बढी खाइरहेको अवस्था छ। त्यस हुनाले हेर्नुहोस् यो त दुर्दशा छ। जस्तै अब हवाई सेवा कुरा गरौँ न, त्यो नेपालमा पाङ्रा खुलेन रे एउटा, तपाईँले भर्खरै सुन्नुभयो, एक महिना अगाडि कुरा, त्यो पाङ्रा नखोलेको अन्त भयो भए त्यहाँको प्यासेन्जर जुन छ नि शारीरिक र मानसिक क्षति बापत उसले दसौँ के छ भने 1000 रुपियाँ पाउँथ्यो उसले चाहिँ, ल यति क्षतिपूर्ति पाएँ भनेर भन्थ्यो।
जम्मा एक महिना अगाडिको घटना हो।
हामी कहाँ त्यो प्यासेन्जर त्यो कहिले जाने उ गर्नुपर्ने मुद्दा त अदालतमा के अरे उ त कानुन त छ, उपभोक्ता संरक्षण ऐन जुन मौलिक हकको तहतबाट आएको छ अहिले त के छ नेपालमा त राम्रो छ नि त। अहिले त यो नेपाल धेरै मध्येमा आठवटा दुनियाँका आठवटा देशहरूमध्येमा एउटा देश यस्तो छ मौलिक हकमा उपभोक्ता हक राखेको छ, र त्यही तहतबाट एउटा उपभोक्ता संरक्षण ऐन 2054 भनेर के अरे 74 भनिकन लिएर आएको छ। र त्यहाँ के हो भने कसैले मानसिक क्षति पुग्यो भने, कसैले शारीरिक क्षति पुग्यो भने, कसैले भौतिक क्षति पुग्यो भने, कसैले आर्थिक क्षति पुग्यो भने के छ भने क्षतिपूर्ति पाइन्छ भन्छ। तर त्यहाँ चढ्ने मान्छेलाई नै चढायो, म तपाईँलाई मलाई त पऱ्यो होइन। त्यहाँ लौ न ती मान्छेहरूले मुद्दा हालिदेऊ जिल्ला, त्यहाँ जिल्ला अदालतमा लाग्छ, जहाँ टिकट काटेको छ त्यो जिल्ला अदालतमा लाग्छ। ऊ त के छ भने मानसिक त्रासदीको लागि त गएको होइन नि, उसले पैसा लिएपछि त सधैँ विमानमा पैसा त के लाई तिर्यो नि उसले त, जबकि त्यत्रो पैसा तिर्यो। वास्तवमा नेपालमा हवाई सेवामा बढी पैसा छ, त्यत्रो पैसा तिरेपछि त के छ भने उसले क्षतिपूर्ति माग्ने बित्तिकै दिएछ 54 लाख 55 लाख रुपियाँसम्म क्षतिपूर्ति नेपाली अदालत दिएछ क्षतिपूर्तिको। अब यो इरा सुरु भइसकेको छ। हामीले मेडिकल नेग्लिजेन्सीमा अरूमा इभन यति एयरलाइन्सकै कुरा गर्ने हो भने यति एयरलाइन्समा एउटा सञ्चारकर्मी घमराज लुइटेलजीलाई नै हामीले उहाँले मुद्दा हालेर क्षतिपूर्ति दिलाउने काम भएको छ। तर मुद्दा त हाल्न पर्यो क्षतिपूर्ति के। त्यस हुनाले सेवा क्षेत्र वस्तु क्षेत्रको चाहिँ के छ भने यी विषयहरू हामी हेर्छौँ।
पछि हाम्रो उपभोक्ता पनि त्यति सचेत नभइसकेको अवस्था हो यो सम्पूर्ण क्षेत्रमा सेवा लिने क्रममा।
होइन, उपभोक्ता सचेत छन्, सहरी उपभोक्ता सचेत छन्, ग्रामीण उपभोक्ता सचेत छैनन् प्रष्ट भाषामा भन्ने हो भने। र तर सक्रिय हुनुपर्छ क्या अरू देशहरूमा सक्रिय र त उपभोक्ता सक्रिय
एउटा अघि यहाँले भन्नुभएको एउटा उदाहरण लिउँ न, अघि यहाँले भन्नुभएको उदाहरण लिउँ, जस्तै प्लेनमा एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुहरू प्रायः जसो सम्पन्न नै हुन्छन्, नभए चाहिँ गाडीको बाटोबाट गइहाल्छन्। शिक्षित पनि छन् सहरमा बस्नेहरू भन्ने मान्ने हो भने पनि त्यति धेरै चाहिँ यात्रुहरूमध्ये कोही पनि मुद्दा हाल्न आइपुगेन, मेरो मानसिक क्षति, मेरो शारीरिक क्षति, मेरो आर्थिक क्षतिको बारेमा भनेपछि सचेत नभएको अवस्था त होला नि।
होइन, सक्रिय नभएको, सचेत नभएको होइन, उसलाई थाहा नभएको होइन, ऊ त त्यहाँ बस्दा बस्दा उसले दुनियाँमा के के भयो भनेर नेट हेरिसकेको अवस्था थियो। अब एकपल्ट पनामा त्यही जुन नेपालमा घटना भयो त्यही पाङ्रा खुलेन, त्यहाँ चाहिँ उसले पक्कै पनि के छ भने के हेऱ्यो होला भने 32 लाख रुपियाँसम्म क्षतिपूर्ति, त्यहाँ डलरसम्म क्षतिपूर्ति ल्याएको छ। त्यो थाहा नपाएको मान्छे होइन, तर ऊ सक्रिय हो। हामीले खोजेको के हो भने तपाईँले मिडियाले खोजेको, हामीले खोजेको र देशले खोजेको भनेको के हो भने सक्रिय उपभोक्ता चाहियो कि यो मान्छेले यसो गर्यो भने पनि अब यसलाई गर्नै दिने यस्तो काम, त्यस्तो खाले त्यसको लागि चाहिँ उपभोक्ता संरक्षण ऐनले चाहिँ पहिला अब मौलिक हकमै राखेको अवस्था छ। कति मिठोसँग राखेको छ धारा 44 मा भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ, गुणस्तरीय वस्तु र सेवाबाट कसैले हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर लेखेको अवस्था छ। त्यति मात्र नभएर त्यो यदि त्यो ऐनमा त के हो भने उजुरी गर्यो, अनुचित व्यापारिक क्रियाकलाप गर्यो भने 3 लाख रुपियाँसम्म इन्सपेक्टरले सोझै जरिवाना गर्न सक्छ। कसैले केही हुने बित्तिकै इन्सपेक्टर को राखेको छ भन्दा सहायक सिडिओ राखेको प्रत्येक जिल्लामा। अघि काठमाडौँ उपत्यकाभित्र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मान्छे नै एउटा टोली हो र प्रत्येक दिन चाहिँ 5वटा टोली के छ भने पठाइरहेको अवस्था छ। तपाईँहरू यहाँ कुरा गर्दा गर्दा पनि 5वटा टोली बजारमा घुमिरहेको अवस्था छ। यिनले यिनै कुराहरू हेरिरहेको अवस्था छ। तर त्यो उपभोक्ता सक्रिय भएर ल एउटा यो के छ भने 1337 1137मा 1137 उनीहरूको हटलाइन छ। 1137मा हामीले पनि त्यहाँ के छ भने 1137मा हामीले पनि सूचना पाउँछ क्या। अब त्यो सूचना नभइकन त उसले पनि कहाँ जाओस् त्यहाँ त। त्यस हुनाले अब यो अर्को भनेको चाहिँ क्षतिपूर्ति मुद्दा हो। क्षतिपूर्तिमा उपभोक्ता अदालत गठन नभएसम्म प्रत्येक जिल्ला अदालतले मुद्दा हेर्ने भनेको छ। उपभोक्ता अदालतको पनि विषय अब अहिले सायद छिटै छिटै क्लियर हुनेवाला छ। अदालतमा मुद्दा कस्तो खाले बनाउने भनेर अब अदालतसँग सम्बन्धित भएको हुनाले अदालतमा मुद्दा दिइरहेको छ, मेरै संस्थाले मुद्दा दिइरहेको अवस्था छ। छिटै फैसला हुने हुन्छ होला। तर त्यो अदालत गठन, उपभोक्ता अदालत गठन नभएसम्मको लागि जिल्ला अदालतले हेर्ने भनेको छ। त्यहाँबाट जिल्ला अदालत नगरे होइन, 54 लाख रुपियाँसम्म क्षतिपूर्ति एउटा मान्छेलाई दिइरहेको अवस्था छ। ल है यसलाई पीडा भएछ, यसलाई मानसिक शारीरिक र के छ भने आर्थिक हानि भौतिक हानि पुग्यो, ल पैसा तिर भनेर जसले सेवा दिन्छ जसले वस्तु दिन्छ उसलाई चाहिँ के छ भने भराइरहेको अवस्था छ। तर सक्रिय होइन, कमजोरी 5वटा छन्।
भनेपछि कमजोरी कहाँनिर रह्यो?
हेर्नुहोस्, मूल कमजोरी 5वटा छन्। 5वटा म तपाईँलाई भन्न चाहेँ। एउटा के रह्यो भने यहाँका वस्तु तथा सेवा व्यवसायहरू जे गर्दा पनि हुन्छ भन्ने खाले गलत मनोवृत्तिबाट विकास भएको छ। जो गल्ती गर्यो, जसले गलत काम गर्यो उही ठुलो हो है।
ऊ गरे गऱ्यो।
गऱ्यो गऱ्यो, किनभने नेपालमा बिचौलिया अर्थतन्त्र छ, हामीसँग तपाईँ विभिन्न खाले अर्थतन्त्र छ ए भन्छन्। हामी के भन्छौँ भने जो बिचौलिया बसेर काम गर्यो ऊ चाहिँ के छ भने ठुलो भइरहेछ। तर सधैँ यसरी चल्दैन। बिचौलिया अर्थतन्त्र केही वर्षपछि मात्रै यो बिस्तारै विलय भएर जान्छ। किनभने यिनै व्यापारीहरूले अब यही व्यापारीहरूले नै के छ भने शुद्धिकरणको रूपमा चाहिँ हटाउनु पर्ने हुन्छ। नेपालमा बिचौलिया व्यापारीहरू छन्, बिचौलिया व्यापारीको दबदबा छ अहिले चाहिँ। उसलाई के जानेको छ भने त्यो नेतालाई चन्दा दिएपछि उसको राष्ट्रिय सभा ऊ के छ भने महाधिवेशन आउँदैछ, के आउँदैछ, चुनाव आउँदैछ, त्यो दिएपछि 16 खत माफ हुन्छ भन्ने उसले बुझिरहेछ है। अहिले पनि त्यही त हो नि। अब हेरौँ न, 2 करोड 3 करोड रुपियाँ एउटा मेयर बन्न लाग्छ, 10 करोड रुपियाँ एउटा सांसद बन्न लाग्छ, कहाँबाट ल्याउँछ त्यसले पैसा? सबै तपाईँले मैले तिरेको वस्तु र सेवा बजारबाट चन्दा उठाएर लिएर गएर गरेन हो। पार्टी अरू देशमा पार्टी चाहिँ थोरै, नेपालमा पार्टी किन धेरै? किनभने उनीहरूलाई के थाहा छ भने त्यो कहाँबाट उठाउन सकिन्छ भन्ने थाहा छ बजारमा। आखिर त्यो तिर्ने त तपाईँले र मैले राजनीति हेर्नुहोस्। त्यस हुनाले अहिले त व्यापारीहरूको मनोवृत्तिको कारणले गर्दा अब यसरी चल्दैन है, कानुन सबै कुरा हो, बजार सबै कुरा हो भनेर जुन बेलामा व्यापारीले सोध्छ नि त्यो बेलासम्म चाहिँ के छ हामीले दुर्गति भोग्नुपर्छ। नम्बर 1। नम्बर 2, कानुन चलाउन दिइएन। कानुन नभए होइन, कानुन छन्, तर कानुन चाहिँ के छ भने जुन कानुन छन्, जस्तो यातायात सेवाको कुरा अहिले दुर्दशा के छ भने यातायातमा छ 18 रुपियाँ लिनेमा 20 रुपियाँ लिइरहेछ। र के हो भन्दाखेरि 18 रुपियाँ पनि जम्मा 40% सिटमा मान्छे भरेपछि के छ भने उसको नाफा घाटा चाहिँ बराबरै हुन्छ, नाफा नै हुँदैन घाटा 40% भनेपछि यहाँ त 400% मान्छे बोकेर हिँडिरहेछ। सिट सङ्ख्याभन्दा बढी एक इन्चमा मान्छेलाई जान दिनुहुन्न। अनि ठेक्का प्रथामा चलिरहेको छ अहिले गाडीहरू जुन छन्, सार्वजनिक चलिरहेको छन्, ऊ मालिकले के जो मान्छे छ उसले मालिक ल आज चाहिँ कति भन्दाखेरि आज 5000 रुपियाँ दिए लिएर गाडी जा भन्छ। अनि त्यो जसले चाहिँ के छ भने मजदुर हो उसले ठेक्कामा चलाइरहेको छ। र ठेक्का प्रथाको कारणले पनि समस्या भइरहेको अवस्था छ। त्यस हुनाले यी सबै कुरालाई के छ भने यो नियमन गर्ने भनेको त कानुनले हो। कानुन छ तर कानुन चलाउने एजेन्सीहरू छैनन्। हेर्नुहोस् अब यो के छ।
र यो सरकार निकममा हो यो पटक।
अब त्यसै गरी अर्को पार्ट अब एउटा चाहिँ के छ भने सरकारले जसले कानुन चलाउन खोज्यो कानुन चाहिँ राम्रोसित चलाउन सकेन। अर्को कुरा हो भने उपभोक्ता हामी सचेत चाहिँ भयौँ, सक्रिय भएनौँ क्या। सक्रिय हुनलाई त मुद्दा हाल्न पर्यो। अब अहिले के दियो त भन्दा सूचना दिए भन्छ क्या। अहिले सूचना दिनु पऱ्यो नि त। जस्तो तपाईँले अब जिरामा अब अहिले त के छ भने भाइ मसला कुनै के छ भने अब तिहार आउँदैछ, भाइ मसला बढी के छ भने पैसा हाल्यो भने उजुरी त यो त्यत्रो 5-5 जना टिम छ अनि विशेष अनुगमन भनेर बसिरहेको अवस्था छ।
खपत हुने बेला हो।
सहायक सिडिओलाई ल भनेर सिडिओलाई ल भनेर चाहिँ उजुरी दियो भने पनि चाहिँ के छ भने एउटा कोर्स लिन्छ। त्यस हुनाले रुल अफ लको आधारमा एउटा के छ भने कोर्स लिन खोजियो तर पार लागेन क्या, त्यो चाहिँ त्यो स्थिति बन्ने अवस्था छ। अर्को त्योभन्दा डरलाग्दो कुरा के रह्यो भने अहिले राजनीतिक पार्टीको चन्दा कारणले पनि यो समस्या भइरहेको अवस्था छ। चन्दा दिएपछि व्यापारीहरू सोह्रखत माफ हुन्छ भन्ने परेको छ क्या, किनभने त्यो अनि हो अब सरुवा, अब यदि सिडिओले अलिकति अब सिडिओ र सहायक सिडिओ अलिकति गर्ने बित्तिकै सरुवा गरिदिन्छ।
किनिन्छ भनौँ न एक हिसाबले चाहिँ राजनीतिक पार्टीलाई।
सरुवा भनेको त अहिले के छ निजामतीमा सरुवा भनेको कारवाहीको रूपमा लिन थालेका छन् है। यो टक्दै टक्दैन यो त भनेर रिझाउन सकेन भन्ने हुँदो रहेछ, त्यस हुनाले कारवाहीको रूपमा लिन थालेको छ। त्यस हुनाले अब सबभन्दा कमजोरी के देखिया छ भन्दाखेरि यो सार्वजनिक विशेष गरी निजामती सेवामा पनि देखिया छ। 10 ठाउँ सरुवा गर, म आफ्नो काम कानुन गरेर म उ गरे चलाएर छोड्छु भन्ने के छ भने हामीले पाएनौँ क्या। त्यो व्यापारीसँग सम्झौता गर्ने, नेतासँग सम्झौता गर्ने मात्रै प्रशासक भयो हामी कहाँ चाहिँ। तर उसलाई त कानुन चलाउनु दिया हो नि त। तपाईँले हेर्नुहोस् 3 पुस्ता पुग्ने गरी हामीले दिएको छौँ। ल भन्नु न, एउटा कुनै कर्मचारी निजामतीमा भित्र छिर्यो भने 3 पुस्ता पुग्छ अहिले, हो कि भन्नुहोस् त। उसलाई जिन्दगीभरि उसको मात्रै नभएर पारिवारिक पेन्सन पनि दिएको छौँ भने ऊ तलमाथि भयो भने उसको परिवारले पेन्सन पाउँछ भनेर भनेको छौँ। त्यसो गर्दाखेरि ऊ सम्झौता कोसँग गर्छ भन्दा व्यापारीसँग सम्झौता गर्छ, नेतासँग सम्झौता गर्छ, अनि मन्त्रीसँग सम्झौता गर्छ, मन्त्रीले भनेको आदेश पालना गर्छ। कसरी हुन्छ भने नहुनुको पछाडि अहिले चाहिँ नहुनुको पछाडि यो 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 पद्धतिको कारणले पनि हो क्या।
होइन,
हेर्नुहोस् त अहिले जुन क्षेत्र पस्नुहोस् तपाईँ, हामीले त कहिले कहिले बढी थाहा पाउनु पनि, अब हामी त रिसर्च गरेर आउँछौँ बजारमा। मेरो संस्थाको मुख्य काम भनेको एडभोकेसी गर्ने हो, रिसर्च गर्ने हो, बजारमा कस्तो छ भनेर रिसर्च गर्ने हो। हामी त्यत्तिकै बोल्ला आउँदैन जस्तो। अब त्यसो भए हुनाले
तर मैले यसलाई के जोड्न खोजेँ भने यो त सम्पूर्ण काम सुशासन स्थापित गर्ने काम त सरकारको हो नि। सरकारसँग यहाँहरूले मिलेर काम गर्न सक्नुभयो भने चाहिँ जनताले सुशासन पाउँछन् होला। सरकारसँग यहाँहरूको चाहिँ मिलेर काम गराइ कस्तो छ?
हो त्यस्तो छ। यो के रह्यो भने पहिला केन्द्रीय सरकार एउटा मात्रै सरकार थियो, नेपाल यो संविधान, नेपालको संविधान जारी हुने एउटा मात्रै सरकार थियो। त्यही पनि धेरै सरकार हुँदाखेरि धेरै सरकारलाई बटबारा कामहरू बटबारा गर्दाखेरि होला कि भन्यो। नेपालमा कतिवटा सरकार भने 761वटा सरकार भए। 761ले के भन्यो भने स्थानीय तहलाई चाहिँ एउटा अधिकार अनुसूचीले, संविधानको अनुसूचीले स्थानीय बजार व्यवस्थापन भन्ने अधिकार दियो। अहिले भाग्यवश 33वटा नगरपालिकाले त्यसलाई स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन भन्ने जारी गरेको थियो। उपभोक्ताको विषय हेर्ने ऊ हो, मेयरलाई सहायक उपमेयरलाई र उपाध्यक्षलाई चाहिँ जिम्मा दिएको छ। त्यो के रहेछ भन्दा 5 वर्षपछि फेरि त्यही व्यापारीका चन्दा उठाउन जानुपर्ने, त्यसैका भोट दिन जानुपर्ने भए हुनाले उसले काम गर्न सकेको अवस्था छैन।
उसको चित्त दुखाउनु भएन।
उसलाई उसको त के छ दाता हो, झन् त के छ झन् राम्रो काम गरेर देखाउनु पर्नेमा त ऊ चाहिँ समतावादी भइदियो एउटा कुरा। अब त्यो कानुन वास्तवमा भए पनि यो पहिलो 5 वर्षमा 33वटा नगरपालिकाले कम्तीमा कानुन त जारी गरेर देखायो उनीहरूले, कामहरू अलिअलि भएको नभए होइन। तपाईँले हेर्नुहोस् अहिले पनि के छ भने दम, कलैया, भीमेश्वर, वालिङ, तानसेन, त्यसपछि गएर चाहिँ के छ भने टिकापुर, महेन्द्रनगर, यी नगरपालिकाहरू हेर्नुभयो भने गजब शाखै तयार गरेर उनीहरूले चाहिँ ओहो यो घर घरको पसलहरू त लुटको बजार, उपभोक्ता लुटको विषयहरू छ, यो त सार्वजनिक ठाउँमा ढ्याक्कै गएर एउटा ठुलो नगरपालिकाले पसल खोलिदिनु पर्दो रहेछ। जुन हेर्नुहोस् त नेपालले सुपथ मूल्य नगरपालिकाले आफैले के छ भने सार्वजनिक ठाउँमा ढ्याक्क लाएर सिँढ हालिदियो, हालेपछि त्यहीँ के छ नगरपालिकाको आय आर्जन पनि हुने, अरू पसलहरू के छ हुन्छ भनेर लाग्नु भएको छ उहाँहरूलाई धन्यवाद छ।
सुपथ मूल्य पसल।
तर अरू अधिकांश कुराहरूमा के छ भन्दाखेरि उसलाई मतलब छैन, किनभने व्यापारीसँग नजिक छ ऊ पनि। अब कतै व्यापारी नै छन्, नेता नि के छ भने मेयरै नै व्यापारी भएर बसिरहेको छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै मेयर भइरहेको बसेर उसले कसरी गर्छ, त्यस्तो स्थिति बन्यो। त्योभन्दा डरलाग्दो पक्ष चाहिँ त्योभन्दा राम्रो काम कसले गर्नुपर्ने, प्रदेशले गर्नुपर्ने हो। प्रादेशिक व्यापार तथा व्यवसाय ऐन चाहिँ बागमती प्रदेशदेखि बाहेक कसैले के छ भने तर्जुमा गरेको छैन। हो भलै उपभोक्ता संरक्षण निर्देशनालय 7वटै प्रदेशले बनाउनु भयो, सबै प्रदेशले बनाउनु भयो, त्यसलाई त धन्यवाद छ। तर कानुन त्यो त निर्देशनालयले र घरेलु कार्य, त्यसको घरेलु कार्यालयको अड्डा हो, त्यसले चलाउनु त कानुन हो नि त। कानुन चाहिँ एउटा मात्रै दिएको छ, त्यो बागमती प्रदेशले मात्रै दिएको छ। अरू प्रदेशले चाहिँ के छ भने यो प्रादेशिक व्यापार तथा व्यवसाय ऐन जुन स्वच्छ बजार र उपभोक्ता हित संरक्षणको मुख्य पाटो हो, त्यसले जारी गरेको अवस्था छैन। अब केन्द्रीय सरकारको जहाँसम्म कुरा छ, केन्द्रीय सरकार चाहिँ के छ भने यसले कहिले पनि प्रायोरिटी दिएको अवस्था रहेन। कुनै समय यस्तो थियो उपभोक्ता संरक्षण यो विभाग भन्ने छुट्टै बनाएको थियो, फेरि अहिले वाणिज्य विभागसँग लगेर टाँसिदिएको अवस्था छ। अहिले हेर्नुहोस् न, तपाईँहरूमा कुरा गर्दा गर्दै अर्धन्यायिक अधिकार जम्मै दिएको छ, अदालतको सहितको अधिकार दिएको छ, तत्कालै जरिवाना गर्न सक्ने अधिकार पनि दिएको छ हगि। तर त्यहाँ चाहिँ अब 2 हप्ता भइसक्यो, 15-16 दिन भइसक्यो, त्यहाँ डिजीले अहिलेसम्म आएको अवस्था छैन। यसको मतलब उसले प्रायोरिटी छैन क्या। व्यापारीले ल यसलाई त अलिक काम अलि कमजोर बनाउनु पऱ्यो, अनुगमन कमजोर गरेर गराइदिनु पऱ्यो भनेको छ, अनि अब कारवाही गर्ने अधिकारी नपठाइदिए सकिहाल्यो
तर अनुगमन पनि मौसमी भएको जस्तो देखिन्छ नि, यो कहिलेकाहीँ मात्रै हुन्छ तर नियमित हुन सकेको छ।
होइन। यो जानी जानी भएको केही त के छ नियमित छ। यो हामीले अब जस्तो सिडिओ, सहायक सिडिओलाई उसको त मुख्य काम त्यो होइन, न्याय त्यहाँ सिडिओ सही गरेर बस्ने हो उसको त। तर पनि हामीले खोजेको कुरा के छ भने पछि अब सङ्घीय कुरा कानुनकै कुरा उपभोक्ता संरक्षण ऐन चलाउने पनि प्रत्येक जिल्लामा सिडिओ कार्यालयमा एकजना उपभोक्ता संरक्षण ऐन चलाउने र बजार प्रतिस्पर्धा ऐन चलाउने अधिकारी चाहिँ के छ भने ल राखिदिनु पऱ्यो भन्ने अवस्था छ। अहिले खेतालाको रूपमा राखेको छ सहायक सिडिओ। यसको मतलब कानुन चाहिँ यी तिनटै निकायहरू स्थानीय सरकार, प्रदेश सरकार र के छ भने सङ्घीय सरकारले जसरी भ्यालु दिएर काम गर्नुपर्ने थियो भ्यालु दिएर काम गर्न सकेको अवस्था रहेन। किनभने सरकारमा बस्नेहरूको इच्छा शक्ति चाहिँ अब विशेष गरी जनतासँग, जनताको लागि के भएको छ, सबैलाई कि व्यापारीलाई भएको छ कि नेतालाई भएको छ, अन्यथा नहोस् तपाईँले तपाईँ मार्फत भने। अब उनीहरूलाई के हो भने सरकारलाई कर आउनुपर्छ भन्ने मात्रै छ क्या। कर चाहिँ के हो भने उसलाई के थाहा छैन भने अब यो जति धेरै बजार सुशासन भयो त्यति धेरै के छ भने कर चाहिँ बढी आउँछ भन्ने अझै पनि के छ भने न स्थानीय सरकारलाई अधिकांश स्थानीय सरकारलाई जानकारी भएन, प्रदेश सरकारलाई जानकारी भएन र मुख्य सरकारको काम त स्वच्छ बजार कायम गर्ने, उपभोक्ता संरक्षण गर्ने हो। त्यो फेरि हाम्रो नेपालको कानुनले मात्रै भनेन, त्यो त युएन गाइडलाइनले जुन नेपाल गएर हस्ताक्षर गरेको छ त्यो युएनको प्रोटोकलले पनि भने हो। अन्तर्राष्ट्रिय क्षेत्रमा गएर चाहिँ उपभोक्ता संरक्षण गर्छु अनि त्यसपछि गर्छु सबै सरकारलाई लगाउँछु भनेर भन्ने
होइन, नेपालमा त अधिकांश पार्टीहरूले आफ्नो चुनावी घोषणापत्रदेखि लिएर सार्वजनिक प्रतिबद्धता पनि के जनाएका छन्, उपभोक्ता हितका बारेमा काम गर्छौँ, कुरा गर्छौँ भनेकै छन्, होइन? त्यो गर्न सकेनन् भने तिनीहरूलाई घचघच्याउने काम चाहिँ उपभोक्ता संरक्षण मञ्चको मात्रै हो कि यहाँहरूले अरू कसैलाई पनि लिएर हिँड्न सक्ने अवस्था छ?
होइन। हामी अहिले यसो छ, अहिले त यो नेपालमा देशको लागि यो लामो समय होइन। जस्तो यो त इस्यु त जुन बेला उपभोक्ता संरक्षण 2051मा तयार भयो त्योभन्दा अगाडि चाहिँ उपभोक्ता भन्ने शब्दै थिएन। वस्तु किन्नेलाई ग्राहक भन्थ्यो, सेवा किन्नेलाई सेवा ग्राहक भन्थ्यो। अहिले पनि विक्रेतालाई क्रेता भनिन्थ्यो।
विक्रेतालाई क्रेता भनिन्थ्यो।
त्यसो हुनाले त्यस्तो थियो। र अहिले चाहिँ के छ भने बिस्तारै हुँदा हुँदा त संविधानसम्म आयो नि त, अरूसँग नलिएर हिँड्या भए त यो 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 यति धेरै आएर त हुनेवाला थिएन, बिस्तारै लिएर गइरहेको अवस्था छ। तर अहिलेको समयमा के हो भने अहिले पनि तपाईँ बजार जानुभयो राजनीति, तपाईँ म बजार गएँ भने अमिलो मन परेर फर्किनुपर्छ। के हो भने तपाईँले मैले जस्तो अब भर्खरै यो कुरा गरौँ न, खाने तेलको भाउ बढ्यो, किन बढ्यो भनेर हामीले हेऱ्यौँ। खाने तेलको भाउ बढ्दाखेरि त के देखियो भन्दाखेरि त्यहाँ खाने तेलमा चाहिँ के छ भने केही राजनीतिक पार्टीले पैसा उठाएर लिएर गइरहेको अवस्था छ। फेरि खाने तेलको व्यापार गर्नेहरू धेरै पनि छैनन् है, केही केही ग्रुपमा छन्, उनीहरूले लिएर गयो अनि बाध्य भएर तपाईँले मैले पैसा बढी तिर्दिनु परेको अवस्था छ।
केही केही ग्रुपहरू मात्रै छन्।
कहाँ छ के छ हामी देखाइदिन्छौँ, तर भन्ने ठाउँ पनि भएन क्या यहाँ त, रुने ठाउँ पनि कसैलाई प्रायोरिटी पनि छैन। हेर्ने भयो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अब अहिले त के छन्, कति महिना भइसक्यो। अब यो पहिलाको त कस्तो भयो भने कुनै मन्त्री आए यहाँभन्दा पहिला यो के को सरकार, कम्युनिस्ट है के को सरकार भन्थे, त्यो बेला आएको ऐन बनाउने बेला उनीहरू थिए, ऐन बनाउने बेला त कति छ भने त्यो कानुनको दफा बेच्दिए राजनीति, त्यो पनि तपाईँको उसँग गराएँ। कस्तो भयो भने उपभोक्ता संरक्षण ऐन चाहिँ एउटा ड्राफ्ट कानुन आयोगले ड्राफ्ट गरेर पठाइदियो। त्यहाँ एउटा शब्द के छिराइएछ भने त्यो भन्दाखेरि कम्युनिस्टको सरकार के भने अब यो के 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 छन् के यादव नामै लिए तपाईँलाई, मातृ यादव मन्त्री हुनुहुन्थ्यो।
मातृ यादव।
अनि उहाँले के गर्नुभयो भने ल भनेर व्यापारीको घरमा पुऱ्याउनु भयो। उनीहरूले के खुस्काए त्यहाँ राखिदियो भने त्यो कानुन चाहिँ कसलाई लाग्ने भन्दाखेरि यो फर्मलाई फर्मको तर्फबाट कसैले फौजदारी अपराध गर्यो भने मालिकलाई नलाग्ने, त्यो कामदारलाई लाग्ने, प्रमुख कार्यकारी अधिकृत चाहिँ जिम्मेवार हुने भनेर बनायो। जबकि यतापट्टि फौजदारी अपराध संहिता भन्ने छ, त्यसमा के हो भने जो फर्म खोलेर बसेको छ ऊ चाहिँ जिम्मेवार हुन्छ है अपराध गर्यो भने, कानुनी व्यक्तिले अपराध गर्यो भने। तर यहाँ त कानुनी व्यक्तिले अपराध बिचरा कामदार पर्ने भयो भन्दाखेरि चाहिँ के छ भने ऊ के भन्छ भन्दाखेरि कामदारको सरकार के अरे हुन्छ नि त, हथौडावालाको श्रमिकको सरकार भनेर भन्छ।
श्रमिकहरूको सरकार।
गर्दाखेरि के हो भने मालिकलाई हुनुपर्ने अपराध चाहिँ के छ भने कामदारलाई लगाउँछ। यसरी कानुनकै दफा बेचे यिनीहरूले। त्यसो हुनाले जब जब देशमा जो जो एउटा सामान्य त्यो के छ भने सिद्धान्तभन्दा बाहिर गएर काम गर्नेहरूसँग अपेक्षा त धेरै गर्नु हुँदैन हामीले। तर के छ भने तैपनि हामी चाहिँ के छ भने अहिले सुधार पहिलाभन्दा बढी भइरहेछ। अब हामीले खोज्या धेरै छैन। स्थानीय सरकारले काम गरोस्, प्रत्येक नगरपालिका र गाउँपालिकाले कानुन जारी गरोस्, स्थानीय बजार जुन एकल अधिकार हो फेरि एक जारी गरोस्, जुन हामीले पाइलोटिङ गरेर पठाइसकेको अवस्था छ। अब 33वटा नगरपालिकाले त भइसक्यो गरिसक्यो नि त, त्यति गरे हो र त्यो त अब अनेक गरेर के छ भने उहाँहरूले गर्नुहोस् भनेपछि उहाँहरूले खुसी भएर गरेर अवस्था छ। यो 33वटा मात्र नभएर 753वटै के छ नगरपालिकाले त्यो गाउँपालिकाले गर्नुपर्ने दायित्व हो। प्रदेश सरकारले खालि होइन एउटा त निर्देशनालय बनाइदिइहाल्यो नि, उपभोक्ता संरक्षण निर्देशनालय भनेर पुग्दैन, ऐन जारी गर्नु पऱ्यो, उसले कानुन चलाउनु परेन, ऐन जारी गरेको छैन, ऐन जारी गरिदिनु पर्ने अवस्था रह्यो। सङ्घीय सरकारको हकमा चाहिँ के छ भने ऐन बन्यो, संरचना भएन, जनशक्ति भयो। खेताला लाएर साई सिडियालाई जहिले पनि खेताला लाएर काम हुन्छ। बजार हेर्ने त एउटा 24 घन्टा चनाखो भएर बजार हेर्ने अधिकारी दिनु पर्यो।
त्यो सम्भावना भएन।
यो किन दिइरहेको अवस्था छैन भने व्यापारीलाई थाहा छ, व्यापारीको तिनवटा संस्थाहरूले त पुरै ओहो हाम्रो विरुद्ध त यो संविधानमा आइसक्यो, वास्तवमा त्यो त स्वच्छ बजारको लागि हो नि, ऊ पनि उपभोक्ता हो नि त। तेल अहिले खाने तेल बेच्ने मान्छे अहिले पनि एउटा भयो खाने तेल बेच्छ त भने, चामल त ऊ पनि के छ भने उपभोक्ता हो नि, 50औं ऊ पनि उपभोक्ता हो।
हामीले 20औं 50औं चित्त किनेरै खाने हो नि।
त्यस्तो स्थितिमा चाहिँ हामीले यसलाई के छ भने प्राथमिकता दिन सकेन। नदिनुको कारण मुख्य मूल नीति भनेको राजनीति हो। राजनीति चाहिँ यस्तो बिग्रिया बेला यति धेरै सप्रिनु पनि ठुलो कुरा हो, तर सधैँ यस्तो हुनु हुँदैन। कसको लागि राजनीति गरे हो तिनीहरूले? खालि व्यापारीलाई राजनीति गरेर हुन्छ? उसले त के गर्नु पर्यो भने व्यापारीले मात्र राजनीति होइन कि खालि चन्दा र व्यापारीलाई मात्र राजनीति गर्नु भएन क्या। अब त के गर्नु पर्यो भने जनताको लागि राजनीति गर्नु पर्यो। कम्तीमा बजार स्वच्छ भयो भने त त्यो धन्यवाद छ यो मान्छे आएर बजार स्वच्छ भयो भनेर भन्छ नि त। अहिले पनि पाँचवटा अनुगमन समिति गएका छन्, ल पाँचवटा निकालौँ भन्यो भने इस्यु थाहा भएन, भर्रै ल्याएर चाहिँ निकाल्न सक्छ, तर पठाउने तर कारवाही गरेर ल्याउनु चाहिँ नदिने, त्यस्तो नि हुन्छ त।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
तपाईँलाई धन्यवाद छ।
हामी अघि यहाँ कुरा गर्दै थियौँ, जस्तै अमिलो हामी बजारमा गयौँ भने अमिलो मन बनाएर फर्किनुपर्छ। अब तिहार आउँदैछ, चाडपर्वहरू नजिकिँदैछन्, उपभोक्ताका किन्नुपर्ने कुराहरू धेरै हुँदैछन्, तर मूल्य आकाशिरहने अवस्था हुन्छ प्रत्येक वर्ष जस्तै। उपभोक्ता हित संरक्षण मञ्चले के गर्दैछ, के गर्छ?
तिहारभन्दा अगाडि विशेष गरी तिहार, पूजा अनि छठभन्दा अगाडि चाहिँ हामीले मुख्य कुरा तिन चारवटा कुराहरूमा हामीले यो सूचीकृत गरेका हुन्छौँ। त्यो भनेको एउटा भाइ मसला अत्यधिक लुट हुने, 150मा भन्सारतिर ल्याएर हुन्छ, यतापट्टि 2100 रुपियाँ बेचिरहेको हुन्छ। यस्तो पनि हुन्छ दुनियाँ कि सरकारलाई बढी पैसा तिर्नु पर्यो है, भन्सार त 150 रुपियाँ प्रति किलो भनेर लिएर आएन उसले। अब के भन्छ कानुनले भन्दाखेरि तैँले भन्सार छुट गरेको भन्दा के छ भने यो ढुवानी खर्च आदि त्यति गर्दादेखि बाहेक तैँले 20% भन्दा बढी लिइस् भने अरू देशमा 5%, 2%, 3% छ, नेपालमा त्यो बेला 35 सालमा बनाएको कानुन है, बाजिया पालामा बनाएन हो, त्यहाँ चाहिँ के छ भने 20%। त्यो बेला त त्यो गाडी घोडामा लिएर आउनुपर्ने, मान्छेहरूले बोकाएर लिएर आउनुपर्ने भनेर 20% राखेको छ। 20%भन्दा बढी लिइदिइस् भने त चाहिँ के छ भने फ्याक्ट्री गेट मूल्य र अनि भन्सार मूल्यभन्दा तैँले जति घोषणा गरेर ल्याएको छस् त्योभन्दा बढी हो भने त कालोबजारी होस् भन्छ।
कालो
त्यो कानुन अहिले पनि जिउँदैछ, त्यो कानुन चल्दैन। त्यस हुनाले त्यो कानुन चल्नु पऱ्यो भने अनि बजार अनुगमन चाहिँ यो भाइ मसला विशेष गरी अहिले त अत्यधिक रूपले। अनि मिठाईमा के हो भने अहिले चिनीभन्दा नि सस्तो एउटा स्याकरिन पाइन्छ, त्यो केमिकल हो, चिनी होइन। अत्यधिक रूपले चाहिँ के छ भने त्यो त्यहाँ बढी प्रयोग भइरहेको अवस्था छ। यो नेपाल कस्तो भयो भने हामी त अब यो विषादीको चाहिँ भण्डार भयो अहिले चाहिँ नेपाल। जस्तो अब कतिसम्म भने तपाईँ माला छ नि, मालामा यो अहिले बढी प्रयोग हुने मालाको मूल्यमा र त्यहाँ विषादी भएको विषादीमा विषादी कस्तो छ भने नेपालमा 29वटा चाहिँ के छ भने विषादी प्रतिबन्ध छ नेपालमा।
इन्सेक्टिसाइड्स नै मात्रै बढी खान्छौँ।
यो त्यो विषादी भएको कुनै बालवस्तु भेटियो भने विषादी यो ठाडै विषादी पनि ल्याउन पाइन्न, त्यो विषादी दलेर चाहिँ कुनै पनि सामान ल्याउन पाइन्न। तर आइपिसी भन्ने हुन्छ, त्यो इन्टिग्रेटेड चेक पोइन्ट जुन भन्सारमा छ, त्यहाँ जम्मा विषादी परीक्षण दुईवटा मात्रै हुन्छ, कार्बोमेट र अर्गनोफस्फेट मात्रै हुन्छ। अनि नेपालको व्यापारी जसलाई यहाँबाट सामान मगाउँछन् त्यसले नेपालको त्यो भन्सारमा परीक्षण चाहिँ कार्बोमेट र अर्गनोफस्फेट चाहिँ चिन्छ त्यहाँको ल्याबले, त्योदेखि अर्को विषादी हालेर पठाइदियो भन्छ, जुन कि यहाँ परीक्षणै हुँदैन। जस्तो माला हरियो के त एकदमै झलझल झल परेको हुन्छ, जब विषादी यहाँ डुबाएर पठाइदिएको हुन्छ। जस्तो तपाईँ आज चाहिँ के छ भने एउटा कुनै सयपत्री फुल त गरेर ल्याउनुहोस्, भोलिपल्ट ओइलाइसकेको हुन्छ, त्यो उहाँ कलकत्ताबाट बोकेर आएको त जस्ता जस्तै हुन्छ।
मलाई एक हप्ता 15 दिन केही पनि हुँदैन।
त्यो हेर्दाखेरि बहिनीले भाइलाई दाजुलाई त्यो सम्मानसहित के छ भने लगाएको माला उसले के थाहा छैन भने मैले त के छ भने त्यहाँ त विषादी विष दिइरहेको छु उसलाई, किनभने त्यहाँ त हातमा जान्छ, हेर्नुहोस्, आँखाबाट जान्छ, मुखबाट जान्छ, हातबाट जान्छ, त्यो त आखिर त कसैले हाल्न त पर्छ, निकाल्न त पर्छ। त्यसो हुनाले त्यो विष चाहिँ के छ भने अत्यधिक प्रयोग भएको छ, त्यसलाई हामी चाहिँ हेर्दैछौँ। मालाको मूल्यको कुरा पनि त्यस्तै छ।
यसलाई अनुगमन
नेपाल हेर्नुहोस्, अहिले किसानहरू जो नेपालमा त्यत्रो लगानी गरेर यो पुष्प किसान अनुदान भनेर अनेक अनुदान दिएको हुन्छ। किसानहरू, नेपाली किसानहरू जो पुष्प प्रवर्धनमा लागिरहेछन् उनीहरू तिहारको बेला रुँदै उपभोक्ता संरक्षण मञ्चको कार्यालयमा आइरहेको हुन्छन्, किनभने त्यो सस्तो माला र विषादी हालेको माला अब के छ भने विदेशबाट आइरहेको हुन्छ, त्यहाँ त अब हजारौँ के छ भने उसमा उत्पादन गरेर हुन्छ, प्रतिस्पर्धा त हुँदैन।
विदेशबाट आइदिन्छ। व्यावसायिक रूपमा खेती भएको हाम्रोभन्दा सस्तो भइहाल्छ।
अनि तर नेपाली फेरि व्यापारीले के गर्छ भन्दा क्यापिटल फ्लाइङ गरेर हुन्छ, यति पर्छ भनेर ढ्याक्क यतापट्टि विदेशी मुद्रा लिएर गएर आउँछ। यतापट्टिको अनुदान दिएको कुरा चाहिँ के छ भने बिक्री नभएर फाल्नुपर्ने अवस्था। अनुदान थोरै नेपालको पैसा होला, वर्ल्ड ब्याङ्कको पैसा, एडिबीको पैसा, विभिन्न सरकारको के छ भने दिएर अनुदान दिएको यतापट्टि फाल्नुपर्ने, किसान रुँदैको फाल्नुपर्ने। वास्तवमा उसले त ल सरकारले अनुदान दिएको थियो यस्तो, कतिपय त आफै लगानी गरिरहनु भएको छ, श्रम त पर्छ नि त त्यहाँ त भने। अर्को चाहिँ के छ भने विष भएको माला चाहिँ हामीले प्रयोग गरिरहेको छौँ अत्यधिक महँगो चाहिँ मूल्यतिर। त्यस हुनाले यी कुराहरूमा तिहारमा हामी अलिकति के छ भने सजग हुन्छौँ र त्यो मात्र नभएर अरू तिहारमा चाहिँ के छ भने अब यो ढुवानीको साधन लगायत अरू अरूमा पनि के छ भने अलिकति हामी हेर्ने गर्छौँ। त्यसको मतलब मिठाईमा चाहिँ अहिले दुध, अब दुधकै कुरा गर्ने हो भने अत्यधिक बढी दुध चाहिँ यो मिठाईको प्रयोग हुने दुध र चिनी, पिठो। पिठो अब भयोभरको कुइया पिठो हालिदिया हुन्छ त्यहाँ त, तपाईँले त मिठाई मात्रै खानु हो। ल हेर्नु न, अब त्यो मिठाई तपाईँ अब आजै लिएर जानुहोस् राजनजी, घरमा लिएर जाँदाखेरि मिठाई चाहिँ त्यो अलिक झिँगा बाठा गर्नु भने झिँगा वरिपरि पऱ्यो भने मार्दैन। झिँगालाई पनि के थाहा हुन्छ भने यहाँ विष छ है भन्ने थाहा हुन्छ। मान्छे यस्तो चाहिँ चिज रहेछ कि त्यो मान्छेलाई जे भए पनि मिठाई राम्रो देखेर गुलियो भएपछि पुग्यो उसलाई।
आकर्षक भए पुग्यो।
अब त्यहाँ हेर्नुहोस् त, अब सबभन्दा मिठो त त्यो गुलियो कसलाई मनपर्ने हो भन्दा मलाई भन्दा झिँगालाई मनपर्ने हो नि त्यहाँ। त्यहाँ लगेर राख्नुहोस्, ल आजै गएर लिएर जानुहोस् तपाईँले, त्यो झिँगा चाहिँ उसलाई के थाहा छ भने यहाँ विष छ भनेर वरिपरि आउँदै आउँदैन, ऊ स्मेलबाटै थाहा पाइसक्यो उसले चाहिँ। त्यसो हुनाले यस्तो खाले अब हेर्नुहोस् अहिले तपाईँ अहिले क्यान्सर भइरहेको छ, ब्लड क्यान्सर भयो अरे, किडनी फेल भयो अरे, होइन, पेटमा क्यान्सर भयो अरे, जुन नसर्ने रोग भन्छौँ हामी, नसर्ने रोग अत्यधिक बढी किन भयो?
विभिन्न किसिमका रोगहरू देखियो।
न बाजेलाई भएको थियो, न आमालाई भएको थियो, न बाउपट्टि भएको थियो, न आमापट्टि भएको थियो, न फुपूलाई भएको थियो। किन मान्छेलाई यो फलानु किन त फेल भयो अरे भन्छ, किन भयो भन्दा हामीले यो खाले खानपान आहार विहारलाई बिगारिदियौँ क्या। त्यो यो अत्यधिक रूपले चाहिँ के छ भने हामी गजब लाग्छ तपाईँलाई, हामी त छक्कै पर्छौँ बजारमा के के आयो भनेर।
त्योभन्दा पनि यसलाई रोकथाम कसरी गर्न सकिन्छ भन्नुपट्टि लागौँ न हामी।
होइन, यो त सरकारको क्या, सरकारले अहिले यो विशेष गरी तपाईँलाई एकदमै त्यो नचाहिँदो कस्तो काम भइरहेछ भने राजनजी, नेपालमा त्यो भन्सार आउँछ भनेर जे पनि ल्याइदिने। जस्तो अब हामी छक्किए पऱ्यौँ भने न्युजिल्यान्डको भेडा मासु आयो नेपालमा अत्याधिक रूपले, 50 अरब रुपियाँको त चामल आयो आयो। चामल त के छ भने अब वास्तव यो वर्ष त अझ बढी ल्याउनु पर्ने होला, किनभने दुर्दशा भयो तपाईँ हामीले देख्यौँ, तपाईँको टेलिभिजनमा पनि देखिरहेको छौँ,
26-27 अर्बभन्दा बढीको त तरकारी नै आउँछ सुन्नु।
तरकारी नै आउँछ। किन यसरी आउँछ भन्दाखेरि एकातिर त क्यापिटल फ्लाइङ छ, हेर्नुहोस् नेपाली डलर बाहिर पठाउने तरिका, मरिमरि विदेशबाट के छ नेपालीले पैसा पठाइरहेको, डलर पठाइरहेको छ, त्यो पैसा चाहिँ वारवार्ती के छ भने हामीले पठाइरहेको छौँ, नम्बर एक क्यापिटल फ्लाइङ छ एउटा त। अर्को पार्ट भनेको के छ भने दुर्भाग्य, अर्को चाहिँ पार्ट भनेको चाहिँ यो चाहिँ के छ भने यो हामीले भन्सार आउँछ भनेर जे पनि ल्याउनु देखाउँ कि भेडाको न्युजिल्यान्डबाट भेडाको मासु आइरहेछ, किन आउँदो रहेछ भनेर यसो पछि लगाएर हेर्दाखेरि त यो बङ्गलादेश र इन्डियाले प्रतिबन्ध लगाएर छन् त्यहाँको न्युजिल्यान्डको भेडा मासु सस्तो पाइँदो रहेछ दुनियाँमा, त्यो भेडाको चाहिँ के छ भने मासु नेपालमा लिएर आएर नेपालबाट उता नेपालमा डलरलाई किनेर लिएर आउनु, त्यहाँ आइसी लिएर के छ भने रुपीले लिएर जाँदो रहेछ त्यहाँ त।
यो भन्सार सिस्टम पनि जस्तै कुनै अर्को देशमा उत्पादन भएको चिज सकेसम्म आफ्नो जनतालाई त सस्तो मूल्यमा भित्राउनु पर्ने होइन र, जस्तै 200 गुणा, 300 गुणा, 400, 500 गुणासम्म भन्सार लाग्छ, यो सरकारले गरिराखेको कुरा ठिक छ?
त्यो होइन नि, यो सस्तो ल्याएर के गर्ने? अब जस्तो अब काजु छ नि, त्यो तिहारमा बढ्यो भने काजु किसमिस लगायतको तपाईँले काजु चाहिँ के छ भने 250 रुपियाँ प्रति किलो आइरहेको छ यहाँ। त्योभन्दा 25% ल्यायो भने तँलाई कालोबजारीमा म कारवाही गर्छु भन्नु नि, आउनु त सस्तोमा आएको हुन्छ भने उपभोक्ताले बढी पैसा तिर्नुपर्छ। ल कपडा हेर्नुहोस् न, कपडा भन्ने हो भने कपडा चाहिँ अब उसले के लिएर आएको हुन्छ भन्दाखेरि यो 100-150 रुपियाँमा चाहिँ के छ भने एउटा प्रति मिटर भनेर लिएर आएको हुन्छ, यहाँ तपाईँले 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस हुनाले यो त सरकारले आँखा चिम्लिदियो क्या। अनि सरकारले आँखा चिम्लिनु कसले पार्यो भन्दाखेरि के छ भने राजनीतिक पार्टीले पार्यो र के छ भने माथिको जो कर्मचारी तन्त्र चलाउने नेताले यसो भने यसलाई नहेर्दै नहेर्दै भन्ने स्थिति बन्यो। त्यस हुनाले यो त अहिले भद्रगोल छ, यो त यति धेरै अब थाहा पाउनु भनेको चाहिँ अपराध रहेछ क्या। पीडाले चाहिँ के छ भने हामी त यो उपभोक्ता संरक्षणमा लागेको नेपालभरिका साथीहरू त अब के छ भने जति कराए चाहिँ हुँदैन, उल्टो करायो भने यसो र फलान ठाउँ यस्तो छ भन्यो भने सुकिरहेछ, र उल्टो के छ भने हामी त त्यो स्थिति बनाएको छौँ।
यता कराइरहन्छ, उता पिना सुकिरहेको छ।
तर सधैँ यस्तो हुनुहुन्न जुन अहिले काम भइरहेछ
तर उपभोक्ता हित संरक्षणको लागि यहाँको लगभग 25-26 वर्षको समय चाहिँ लगानी भइसक्यो। यसबाट उपभोक्ताले केही पाएनन् भने यहाँको चित्त दुख्नु स्वाभाविक कुरा हो। यहाँले आवाज उठान गरिदिनुहुन्छ र त्यो जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा आवाज पुग्न नसकेको हो, के लाग्छ?
होइन। यो हामीलाई के लाग्यो भने पहिला आएको त रिजल्ट त आएको छ, हामी त्यति साह्रो एकदमै त्यो बढी उद्वेलित भएर निराशा पनि छैनौँ। जस्तो 51 सालमा हामी तयार गरौँ, म त लगामा यही विद्यार्थी यही विषय यसो बुझेर आएन विद्यार्थी हो। त्यो बेला चाहिँ मैले भनिहालेँ त्यो न विद्यार्थी भएर आउँदाखेरि चाहिँ शब्दै थिएन, उपभोक्ताहरू शब्दै थिएन। पछि 2-4 वर्षमा ऐन आयो। अब के छ भने ऐन, उपभोक्ता संरक्षण ऐन भन्ने आयो, अब 2054 भन्ने आयो, त्यहाँबाट काम हुन सकेन, संविधानमै आयो। र अहिले पनि के छ भने आयो। हामीले के बुझ्यौँ यो पछिको अध्ययनमा भन्दा हरेक कुरा त पहिला लिगल स्ट्रक्चर तयार हुनुपर्दछ, कानुन भएपछि मात्रै सरकारले काम गर्दा कानुन अनुसार रहेछ। म त रुल अफ लको कुरा गर्दछु, उसले चाहिँ कानुन भयो भने मात्रै काम गर्छु भन्दो रहेछ। अब कानुनमा चाहिँ हामी के गरिरहेछौँ भने सङ्घीय सरकारले कानुन बनाइसकेको छ, अब खालि जनशक्ति र त्यो के छ भने गर्ने काम अड्डा भएन, त्यो अड्डा दिए भनेर भन्ने अवस्था छ। अब प्रदेश सरकारले हामी एकदमै फेसिलिटेसन गरिरहेछौँ, त्यहाँ तयार हुनु पर्यो। स्थानीय सरकारले 33वटा पुगिरहेछन् भर्खरै, एकै दिन अब 5 वर्षमा 33 पुग्नु भने पनि अहिलेको जुन संरचना अनुसार त ठुलो हो।
यसले पोजिटिभ सकारात्मक बाटो हिँड्यो भनौँ।
त्यसो हुनाले अब सकारात्मक बाटोमा बिस्तारै छ। सधैँ त बाटो घाटो आदि त्यति मात्रै गर्दैन, भोलि त हेर्ने त उसले बजारै हो, किनभने बजारमै छ कि पैसा। दुनियाँमा 3 ठाउँमा लडाइँ छ रायनजी, एउटा लडाइँ कहाँ छ भन्दाखेरि बजारमा छ, अर्को लडाइँ प्रविधिमा छ, अर्को लडाइँ चाहिँ प्राकृतिक स्रोतमा छ। त्यस हुनाले सरकारहरू पनि कहाँ छन् भने त्यसैमा छ। जस्तो चाइना र अमेरिकाको के को लडाइँ हो भने त व्यापारको लडाइँ हो। यहाँ पनि त्यो कसले हेर्ने भन्ने विषय चाहिँ के छ भने ठुलो, आज नभए पनि भोलि हुन्छ। बाटो चाहिँ सकारात्मक छ, जसरी सल्ल बग्नुपर्ने हो नि त्यसरी बगेन क्या। बग्नु नपछाडिको कारण हामीले 5वटा कारण भन्यौँ। पहिलो कुरा त हामी आफै सक्रिय भएनौँ, सचेत भएनौँ, सचेत चाहिँ भयौँ, सक्रिय भएनौँ। र अहिले त जति जति भएको छन् तपाईँ हामी मिडियाकर्मी र हामी कराएको कारणले पनि भएको छ। र अहिले पनि हेर्नुहोस्, अहिले पनि बजार बजार जस्तो छैन, बजारको लुटको माध्यम बनाएको छ। अहिले पनि उपत्यकाभित्रै कुरा गर्ने हो भने 5वटा अनुगमन टोली प्रत्येक दिन पठाइरहेको छ, नपठा होइन, खालि यो त मौसमी होइन, अब अन्तबाट कर्मचारी लिएर आएर भने पनि पठाइरहनु भएको छ, यसलाई त धन्यवाद दिनु पऱ्यो। उनीहरूको गुनासो के छ भने सूचना पाइएन भन्ने छ, कसले को कसरी ठगिरहेको छ भने सूचना हुनु पऱ्यो नि हामीलाई भन्ने अवस्था छ। खालि म त भत्ता खान मात्र गएको हो र म त के छ भने काम गर्न गएको हो, काम गर्न सूचना भएन भन्ने छ। तर सूचना हुँदा हुँदैन उसले काम गर्न सकेको छैन, किनभने उसले पनि अब हाकिमले यस्तो रहेछ हजुर भन्छ, यताउता गर्छ, ल यसले नगर्नु भन्छ, यस्तो यस्तो भइरहेको अवस्था छ। तर के हो भने सधैँ यसरी यो घिसीपिटी पारले चाहिँ चल्न सक्दैन। अब चाहिँ के छ भने यो बिचौलिया अर्थतन्त्रलाई जबसम्म यो मुख्यतः अर्थतन्त्रको चाहिँ यो सेटब्याक हो, हेर्नुहोस् यो बजारमा यस्तो हुनुको पछाडि भनेको बिचौलिया अर्थतन्त्र अत्याधिक हाबी हो।
ल यसलाई फेरि यसरी जोडौँ न, जस्तै हामी उपभोक्ता उपभोक्ता भन्दै उपभोक्ताको हितको कुरा गरिराखेका छौँ र विशेष गरी दैनिक उपभोग गर्ने हामीले उपभोग्य वस्तुहरूको कुरा गऱ्यौँ भने चाहिँ उत्पादक कृषकहरूको कुरा गरौँ न एकैछिन। कृषकले जुन मूल्यमा वस्तु तराईबाट चाहिँ काठमाडौँ पठाउँछ त्यो मूल्य र काठमाडौँमा हामीले खरिद गर्दाको मूल्यको बिचको ग्याप चाहिँ अत्याधिक छ। यो चाहिँ कारण बिचौलिया नै होला। यसलाई रोकथाम गर्न के गर्न सकिन्छ?
हामीले गऱ्यौँ त्यो प्रत्येक वर्ष 4-5वटा रिसर्च गर्छौँ। एउटा तरकारीमा गऱ्यौँ, तपाईँले कुरा उठाइहाल्नुभयो, तरकारीमा बढाउँ काउली के छ भने हामीले 5वटा क्लस्टर तयार गरेका थियौँ। त्यसमा चाहिँ के छ भने हरियोन भयो, त्यसपछि गएर चाहिँ यो काभ्रेको 5 खाल लगायतको 5वटा क्लस्टरमा कतिमा तरकारी आउँदो रहेछ, उपभोक्ताले कतिमा किन्दो रहेछ भनेर हामीले के छ भने रिसर्च एकदम माइक्रो टाइपको रिसर्च गरियो। गर्दाखेरि के देखियो भने 23 रुपियाँमा किसानले काउली बेच्दो रहेछ। आज यति किलो काट्दै काटेर राख भनेपछि त्यो काटेर त्यो पोको पारेर ठुलो प्लास्टिकको झोलामा पोको पारेर त्यो आफ्नो चाहिँ के छ भने यो डिलमा राखिँदो रहेछ। अनि कतिखेर आएर उसले लिएर जान्छ। अनि 23 रुपियाँमा पनि 10% जर्ती भनेर काट्दो रहेछ उसले। अनि त्यसपछि गएर त्यो अनि 7वटा तह हुँदो रहेछ। किसानबाट उपभोक्तासँग आउँदाखेरि 7वटा तह भेटियो। र कतिसम्म भने त काउलीकै कुरा गर्ने हो भने त्यो कालीमाटी तरकारी बजारमा राति 1 बजेबाट 7 बजेसम्म 3टा तहले काम गर्दो रहेछ, 3टा बिचौलियाले काम गर्दो रहेछन्। एकैचोटि गाडी एउटाले ठेक्का लिएर बस्यो, अनि अरूले चाहिँ के छ भने अरूले बाँड्दो रहेछ, कति पोका बाँड्दो रहेछ। अनि त्यो अहिले नयाँ 6 बजे हल्लिँदै आएर किन्ने त के छ भने अर्को बिचौलिया हो। 3टा तह त त्यहीँभित्र छ। उसले चाहिँ के छ भने जसले गर्दाखेरि मैले 56 रुपियाँ किन्नु पर्दो रहेछ।
3 गुणा 2 3 गुणा।
23 रुपियाँमा काउली बाबा 24 घन्टा 12 त्यो के छ भने जम्मा 12 घन्टा बिचमा किसानले मरिमरि उत्पादन गरेको छ। किसानले त्यो अब भोलि त्यहाँ असिना लाग्यो आदि त लाग्यो भने त्यो बिचौलियाको लाग्ने होइन। जाओ बेलुका के छ भने 8 बजेबाट सुरु गरेर बिहान के छ भने हामीले उपभोक्तालाई किन्ने बेलासम्म 7वटा तह छ। 23 रुपियाँ बेचेको त्यो पनि जर्ती कटाएर 10% जर्ती कटाएर दिँदो रहेछ। जर्ती कटाएर न किसानले पैसा पाएछ, न उपभोक्ता 56 रुपियाँ त उपभोक्ताले किन्नु पर्दो रहेछ। भनेपछि यो कुरा थाहा छैन भन्दाखेरि त्यो रिपोर्ट त मान्छेको नामसहित को को रहेछन् बिचौलिया, यी योसँग काम गर्ने मान्छेको नाम र के के त फोटोसहित, ठुला बिचौलियाको त फोटोसहित यी मान्छेहरू छन् है। यो त त्यो के छ भने पुलिसहरू अड्डा बनाएर बसिएको छ ऊ बिचौलियाको अड्डा, फोनै गरे भरमा यतो गर्नु उता गर्नु भनेर चाहिँ त्यो बिचौले यति धेरै लुट भयो भनेर चाहिँ दियो। अब त्यहाँ त के छ भने अब त्यहाँ त सबै ठाउँमा त अब राजनीतिक सङ्घ संस्था आउँदो रहेछन्, सङ्घ संस्थालाई कारवाही गर्न दिँदैन। त्यस हुनाले हेर्नुहोस्, यो जबसम्म यो बिचौलियाहरूको जालो च्यात्न सकिँदैन, यो एउटा नायक चाहिएको छ नेपालमा, धेरै ठुलो पनि होइन। सूचना कति चाहियो हामी पुरै दिन सक्छौँ। जस्तो भाइ मसला ल्याउने कतिवटा छन् भने 22-23 जना छन्, सूचना कति चाहियो हामी तर त्यो कारवाही गर्छु भन्ने एउटा चाहिँ के छ कानुन चलाउँछु, कारवाही भन्दा नि कानुन चलाउँछु भन्ने एउटा नायक चाहिँ हामीले खोजिरहेको अवस्था छ
व्यवस्थित गर्छौँ भन्ने कुरा आउनु पर्यो।
हो।
र यो स्वस्थ बजारको अवधारणालाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने यहाँलाई लाग्छ?
अब स्वच्छ बजार भनेको चाहिँ जुन बजारमा अनुचित व्यापारिक क्रियाकलाप, कानुनबाट निषेधित व्यापारिक क्रियाकलाप र एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप जुन बजारमा हुँदैन त्यसलाई स्वच्छ बजार भनिन्छ।
त्यो कसरी व्यवस्थित गर्ने?
अब त्यो हुनलाई त पहिला व्यापारीहरू स्वच्छ बजारको लागि लड्ने व्यापारीहरू हुनुपर्छ। ल हामी मात्रै कराएर हुँदो रहेछ, म गर्छु है तैँले भने जस्तो बजार म गर्छु भन्ने हुनुपर्छ। अहिले त के छ भने धेरै बिचौलिया बजार र रातारात कमाउने चाहिँ गर्नुपर्छ। यही बेला हो, यो बेला सरकारले हेर्दैन, चुनाव आएको छ, यताउता आएको छ, हामीले उ गरेको छ भनेको छ, सङ्गठित भएको छ। हेर्नुहोस् पुरै व्यापारीहरू सङ्गठित, व्यापारी पनि बिचौलिया व्यापारी सङ्गठित भएको कि बिचरा किसान सङ्गठित छैन है, किसान पनि असङ्गठित छ। फेरि असल समूह कहिले पनि सङ्गठित हुँदैन, खराबहरू मात्रै हो सङ्गठन गर्नु त। किन चाहियो महासङ्घ, किन सङ्घ चाहियो भनेपछि असल गलत काम गर्नलाई हो। त्यस हुनाले
पेलपाल गर्नलाई बलियो हुनु पर्यो।
गलत काम गर्नलाई र कानुन नचलाउनलाई चाहिँ के छ भने गर्नु पऱ्यो। त्यस हुनाले अहिले त हामीले के गर्न खोजिरहेको भन्दा कम्तीमा स्वच्छ बजार कायम गर्नको लागि यो असल व्यापारीहरू चाहिँ हामी छौँ है, अब काम गर्न सुरु गऱ्यौँ भन्ने जुन अरू ठाउँमा फेयर मार्केट, अरू देशहरूमा त धेरै अगाडि यो त उनीहरू भारतकै कुरा गर्ने हो भने यस्ता खाले बजारहरू कहिले थिए नभए होइन, उनीहरू बेलामा पनि लगभग 30-40 वर्ष अगाडि थिए यस्ता खाले बजारहरू, र सधैँ त्यो चल्दैन। यी व्यापारीहरूलाई थाहा छ क्या, सबैलाई थाहा छ, सरकार हामीलाई भन्दा पनि बढी सरकारको मान्छेहरूलाई थाहा छ। यो कोर्स चेन्ज त होस् भन्ने हो, कोर्स चेन्ज कहिले नहुने भयो क्या। त्यसो हुनलाई सरकार थाहै हुनु पर्यो, थायित्व हुनु पर्यो, सरकारको पनि त्यो व्यापारीलाई कानुन चलाउँछु भन्ने इच्छा शक्ति हुनु पर्यो। अब अहिले त हामीले के देखिरहेको छौँ भने जोसुकै सरकार, यहाँभन्दा अगाडिको सरकार पनि अहिलेको सरकारहरू पनि व्यापारीको सरकार भइरहेछ अहिले चाहिँ। जसले गलत काम, व्यापारीको पनि सही काम गर्ने व्यापारीको होइन, गलत काम गर्ने व्यापारीहरूको के छ भने योले चलाएको सरकार भइरहेको अवस्था छ।
यसकै परिणाम हो हाम्रो नेपाली नेताहरूसँग अकुत सम्पत्ति छ भनिन्छ नि।
त्यो त त्यही हो नि, त्यही हो नि। हेर्नुहोस् अहिले टिकट पाउनु भनेको नि के हो भन्दाखेरि चाहे हारोस् चाहे जितोस्, टिकट पाउनु भनेको नि उसको वर्ग परिवर्तन, आर्थिक रूपले वर्ग परिवर्तन हो। चाहे मेयरको पाओस् चाहे वडाध्यक्ष पाओस् है, विदेशबाट पनि ल है म फलाना ठाउँ उठाएको छु भन्ने छ, यताउता छ। त्यस हुनाले अहिले वर्ग नेपाली नेताहरूको वर्ग परिवर्तन हुनु पछाडि के हो भन्दाखेरि यही बिचौली अर्थतन्त्रको के छ भने कारण हो। म त खोजिदियोस् हो, यो त कुनै एजेन्सीले खोजिदियोस् भन्ने पक्षमा छौँ कि बरु हामी पनि सहयोग गर्थ्यौँ। हाम्रो एरिया चाहिँ खालि बजार मात्रै हेर्ने हो, त्यो चाहिँ के छ भने त्यो हेर्ने इस्यु छैन। त्यस हुनाले यो काम यो कतै न कतै यो चाहिँ के छ भने अहिले जुन भइरहेछ त्यो चाहिँ के छ भने सधैँ यसरी चल्नु हुँदैन। यो त ज्यादै सीमा हुन्छ कि हरेक कुराको त युग आउँछ, युग समाप्त हुन्छ नि। तर यो त गलत, यो बिजुली अर्थतन्त्रको युग त कतिसम्म खप्ने हो नेपालले? के भन्नु पर्यो, 50 वर्ष बिजुली अर्थतन्त्रै चलाउने भनेर नेताहरूले घोषणा गर्नु पर्यो। अब त यी जो जसले गरे बिजुली अर्थतन्त्रकै के छ भने पार्टबाट गरिसक्यो नि त। अब त कोर्स चेन्ज गरिदिनु नि, अझै कोर्स चेन्ज गर्दैन, किनभने उनीहरूको त महाधिवेशन आउँदैछ अरे, अब चुनावमा जाँदैछन् रे,
भनेपछि व्यापारीहरूको चित्त दुखाउन भएन होइन, सोझो अर्थमा त।
भएन। त्यसो हुनाले त्यो हुनुको पछाडि चाहिँ हामी पनि कमजोर भएर हो, हामी भने उपभोक्ता कमजोर भयो
जस्तै नेपालको कन्टेस्टमा अहिले हेर्ने हो भने उद्योग, वाणिज्य र आपूर्ति क्षेत्र, विशेष गरी उद्योग, वाणिज्य र आपूर्ति क्षेत्रलाई चाहिँ व्यवस्थित गर्न सकियो भने उपभोक्ताहरू चाहिँ नठगिने ठाउँमा पुर्याउन सकिन्छ।
होइन। यो सबै क्षेत्रहरू यो त जस्तो सामान्य चेन्ज गरे पनि धेरै चेन्ज हुन्छ। जस्तो तपाईँले टेलिफोन भने नि, त्यो टेलिफोनमा त्यो नेपाल दूरसञ्चार प्राधिकरणलाई 1 सेकेन्ड बराबर 1 पल्स राख र तैँले के छ भने तैँले यो कल ड्रप नगराइदिए, कल ड्रप गर्ने बित्तिकै अर्कोपल्ट लगातार 5 सेकेन्डभित्र उसले कल गरेको छ भने पैसा तैँले ट्यारिफ, नयाँ ट्यारिफ नोट जोड्दै त्यसै कन्टिन्युसन गर्दै भन्ने बित्तिकै त्यहाँ त फेयर मार्केट भयो हेर्नुहोस्, कम्तीमा त्यो त तपाईँको खोलिदिनु हेर्नुहोस् न, तपाईँले 500 रुपियाँ चाहिँ के छ भने तपाईँले एक हप्ता पनि लाग्दैन पैसा खर्च गर्नलाई।
तर पनि यो पनि त उद्योग, कुनै कुनै उद्योग र व्यापार वाणिज्यसँग नै जोडिहाल्यो होइन?
त्यो त्यस हुनाले होइन यो जोडिया छ। त्यस हुनाले सबै सेक्टर मैले भन्न खोजेँ यो मन्त्रालयको हिसाबमा भन्ने हो भने उद्योग वाणिज्य र उसो भनेको सबै सेक्टरभित्र पर्छ। यो स्वास्थ्य कुरा गरौँ, स्वास्थ्य त उद्योग वाणिज्यभित्र नहेर्न म हेर्दैन भन्ने हुन्छ। अहिलेसम्म त लुट चाहिँ के छ भने स्वास्थ्य र शिक्षामा छ, यातायातमा छ, त्यसै गरी दूरसञ्चारमा छ, ब्याङ्किङमा छ, बिमामा छ। त्यस हुनाले यो चाहिँ के छ भने सबै सेक्टरलाई चाहिँ एउटा यो कसैले फेरि यो गर्ने भने सरकारले हो, हामी त भुक्ने मात्रै हो, गर्ने एजेन्सी चाहिँ हुनु पर्यो, गर्ने एजेन्सी बनाइदिनु पर्यो। र मर्का पऱ्यो भने हामी उपभोक्ताहरू पनि के छ भने यो सूचना दिनु पर्यो। सूचना सहायक सिडीहरू दिए पनि हुने भयो। नेपालभरका सहायक सिडीहरू जिम्मा लिएर बसिरहेको छ। ऊ के भन्छ भने तालिम सालिममा गएको बेला पनि के भन्छ भन्दाखेरि मलाई त सूचना आएन, सूचना आयो भने त उतिखेर गर्छौँ नि भन्छ। उपभोक्ता सक्रिय भएर सूचना दिनु पर्यो। र त्योभन्दा ठुलो कुरो चाहिँ पार्टीहरूसँग इच्छा शक्ति हुनु पर्यो। राजनीति मूलनीति भनेको राजनीति हो। राजनीतिको हामी कस्तो भयो भने मूलनीति भनेको राजनीति भनेर पछि लाग्यौँ हामीले, त्यही मान्यौँ अहिलेसम्म। यस्तो हामी यस्तो संसदीय व्यवस्थामा मूलनीति भनेको राजनीति भनिन्छ। तर राजनीति चलाउने मान्छेहरू स्वच्छ भएन, सब दलालहरू भयो क्या। यो जो जो आफूलाई जतिसुकै ठुलोमा उ गरे पनि त्यो के छ भने एउटा चाहिँ दुनियाँका के छ भने माहिर भनिए भने पनि हामी चाहिँ के छ भने त्यस्तो खाले भयौँ, दलाली नै बढी भयौँ। त्यसले गर्दाखेरि चाहिँ परिणाम चाहिँ हामीले यो उपभोक्ताले प्रत्येक हेर्नुहोस् त, तपाईँहरू म मात्रै होइन, प्रत्येक उपभोक्ता बजारबाट लुटिएको महसुस भइरहेछ। टेलिफोनमा हेर्नुहोस् त, त्यो विद्युतमा अति कति अपराध छ, कस्तो लाग्छ भने कहिले कहिले नेपालमा यो दिउँसो विद्युत के छ भने खेर गइरहेको बसिरहेछ, 96 अरबको अरब प्रतिवर्ष 96 अरबको के छ भने ग्यास हामीले डलरतिर लिएर आइरहेको छौँ।
खरिद गरेर लिएर।
अब यो इन्डक्सन चुलो र यसलाई 8 रुपियाँ मात्रै बनाइदिनु नि, यहाँ 8 प्रति मिनट तपाईँले त्यो 14 रुपियाँ तिर्नुपर्छ। घर हेर्नुहोस् त बिजुली, हामी रुँदै कराउँदै आदि त्यति लो न लो 8 रुपियाँ बनाइदियो, किनभने पुग्छ 8 रुपियाँले। त्यो सरकारी इन्टिटी हो यो त। अब नेपाल के छ भने विद्युत त्यो गरिदियो, त्यसले गर्दाखेरि 96 अरब त नेपाली पैसा आयो नि त डलर। नेपालले 96 अरब ग्यासमा त अमेरिका जस्तो ठाउँमा ग्यासमा पकाउँछु भन्नै पाइँदैन, बिजुलीबाटै मात्रै खाना पकाउनु पाइन्छ। बिजुली पनि हाम्रो जस्तो हाई भोल्टेज आउने हो र थोरै भोल्टेजमा आइरहेको हुन्छ। त्यहाँ त्यसरी दुनियाँ चल्ला छ। त्यो उसमै पनि मेट्रोहरूमा, इन्डियन मेट्रोहरूमा जम्मै चाहिँ बिजुलीबाट चल्ला अवस्था छ। नेपाल के हो त्यस्तो कि यहीँबाट उत्पादन भएको भन्नु पऱ्यो। 96 अरब चाहिँ बराबरको के छ भने डलर हामीले तिरेर, त्यो डलर पनि यी थोरै यिनले के कमायो र मरिमरि के छ भने मच्छरमा बाँच्न नसक्ने ठाउँमा बसेर के छ भने नेपालीले कमाएको सम्पत्ति यहाँ के छ भने ग्यासमा उडाइरहेको अवस्था छ। एकदमै दर्दनाक अवस्था छ कि। त्यस हुनाले ठुलो कुरो त पोलिसी के के रह्यो, धेरै गयो त्यस्ता खाले पोलिसीहरू रिभाइज गर्नलाई धेरै होइन। यो पोलिसी, यो त पोलिसीले गर्ने काम हो, पोलिसीले। अब यहाँ त अब के छ भने नेपालबाट लिएर गयो 96 अरब डलर गइरहेछ, बराबरको डलर गइरहेछ, त्यहाँबाट उसले के छ भने उसलाई अनुदान दिइरहेछ, त्यहाँ जुन ठाउँ हामीले किनिरहेछौँ इन्डियामा गरिरहेछ, उसले त किन आफ्नो बजार छोडोस् र, बजार छोड्न चाहनुहुन्छ र तपाईँ? त्यो स्थिति बन्या हुनाले चाहिँ के छ भने यो बजार बजार जस्तो भएन।
सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। जस्तै उपभोक्ता हित संरक्षण मञ्चले अब आगामी दिनहरूमा र विशेष गरी तिहारलाई नै फोकस गरेर र कन्टिन्यू अरू दिनहरूमा पनि के गर्ने प्लानहरू, योजनाहरू के कस्तो छ?
हामी चाहिँ केन्द्रमा छौँ र प्रत्येक प्रदेश 7वटै प्रदेशमा प्रदेश कमिटीहरू 23देखि 27 जना हुनुहुन्छ र प्रत्येक के छ भने जिल्लामा र नगरमा, धेरै नगरहरूमा योहरू छौँ। हामी चाहिँ सरकारलाई तिम्रो काम हो, तिम्रो काम हो, तिम्रो काम भनेर सरकारलाई फेसिलिटेसन गरिरहेको छौँ, आफै कामहरू गर्दैनौँ।
र यो बिचमा यहाँहरूले आम उपभोक्तालाई चाहिँ के सूचना के दिन चाहनुहुन्छ?
तर होइन हामी चाहिँ के हो भने अहिले बजार बजार जस्तो छैन। अहिले विशेष गरी कपडाको बजार, खाद्यान्नको बजार, त्यसपछि गएर यो अहिले जुन यो मरमसलाको बजार छ, अहिले बजार बजार जस्तो छैन। अत्यावश्यकदेखि बाहेक चाहिँ अरू मन खुलाएर नकिन्नु हुन हामीले अनुरोध गरेर अवस्था छ। अहिले त्यसो हुनु भनेको चाहिँ लुटिनु हो, नलुटिनुहोस्। अहिले अलिक काम पनि गरियो वर्ष चाहिँ पोहोर परार जस्तो अहिले मरामर चाहिँ बजार अहिले थिन त थियो नभए होइन, तर त्यो उपभोक्ताले पहिलाभन्दा बुझिसक्यो अब चाहिँ, ए यसले त यो यही बेला रहेछ, हामीलाई कुहिएको सामान पनि भेटाउने यही बेला, म कुहिएको सामान पनि भेटाउने यही रहेछ, यताउता नि गर्ने यही रहेछ भन्ने चाहिँ बुझिसक्नुभयो।
मौका छोप्ने।
अब त्यो भए हुनाले चाहिँ कतिपय ठाउँमा चाहिँ के छ भने 10 पल्ट सोचेर मात्रै बजारमा कारोबार गरौँ। र अहिले चाहिँ के छ भने उपभोक्ताको मूल्यवृद्धि अत्यधिक बढी, कृत्रिम मूल्यवृद्धि, वास्तविक मूल्यवृद्धि होइन। जबकि छठभन्दा पछाडि फेरि उयो त्यो ज्वरो ओर्ले जस्तो गरेर ओर्लिनेवाला छ, त्यसपछि तपाईँले जति भन्नुहुन्छ त्यतिमा किन्न पाइन्छ। विशेष गरी कपडाको बजार र अरू बजारहरू।
र अब जहाँसम्म चाहिँ के छ भने यो चाहिँ जुन चाडबाडको प्रयोग हुने माला भाइ मसलाहरू भन्ने छ, यो अत्यधिक रूपले विषादी भएको हुनाले हेर्नुहोस् त उसँग पनि हुँदैन, खाना काजुमा विष हालेर पठाइरहेको अवस्था छ। त्यस हुनाले अब जब यहाँको राष्ट्रिय उत्पादन हो, अरू देशहरूमा त राष्ट्रिय उत्पादन मात्रै प्रयोग गर है, बाहिरको उत्पादन प्रयोग नगरेर भन्ने अवस्था छ। हेर्नुहोस् त त्यहाँ कुहिनु पर्ने नि, काजु कुहिनु पर्ने नि, कुहिँदैन।
कुहिँदैन।
किन भने त्यो हामीले गलत ठाउँमा हामीले पैसा हाल्दैछौँ। 10 पल्ट सोच्नुहोस्, राष्ट्रिय उत्पादनलाई चाहिँ के छ भने दिनुहोस्। स्वाधीन अर्थतन्त्र संविधानमा भनेको छ। त्यस हुनाले हामी प्रत्येक नागरिकले त्यहाँ संविधानमा भनेअनुसारको यहाँको लोकल अन्न प्रयोग गरे भइहाल्यो, बाहिरकै ल्याउनुपर्छ भने के छ र? त्यस हुनाले त्यो स्वाधीन अर्थतन्त्रलाई ध्यान दियो भने पनि ठुलो कुरा हुन्छ भनेर हामीले भन्दै आएको छौँ। र मर्का पऱ्यो भने मर्काको सूचना उपभोक्ता संरक्षण मञ्चको कुनै पनि के छ भने यो अभियन्तालाई दिए पनि हामीले कारवाही, हामी त यही कामहरू गरिरहेको छौँ, हामी आफै कारवाही गर्दैनौँ, सरकार ए तिमीहरूको यस्तो रहेछ है भनेर सूचना दिन्छौँ, लगभग हामीले भनेपछि काम गरिरहेछ। र हानि पुग्यो भने क्षतिपूर्ति चाहिँ अदालतले भराउन थालेको छ। 54 लाख रुपियाँसम्म क्षतिपूर्ति हामीले भराएको छौँ। त्यस हुनाले त्यो कुरालाई मुद्दा लिएरै जानुपर्ने हुन्छ, किनभने यो एउटा खेलको नियम त सबैले मान्नु पर्यो। यहाँको विधायकले के बनायो भने होइन मुद्दा लिएर म कहाँ अदालत जा अनि बल्ल चाहिँ के छ भने क्षतिपूर्ति दिन्छु, नभए दिन्न भनेर भने हुनाले मर्का पर्यो भने क्षतिपूर्तिको लागि चाहिँ सम्बन्धित जो मर्का परेको छ उसको नभए हुन त उपभोक्ता संस्था पनि जान पाउँछ, हामी कहाँ दिए पनि के छ भने उपभोक्ताको के छ भने क्षतिपूर्ति भराउने गरेको छ। क्षतिपूर्तिको लागि अब बजार सच्याउने तरिका भनेको चाहिँ कारवाही गराएर हो, त्यसपछि क्षतिपूर्ति तिराएर हो, अनि त्यसपछि मात्रै कारवाही हुनु, त्यो बजार बजार जस्तो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचारको लागि र समयको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। र यो यस्ता खाले कार्यक्रमहरू तपाईँहरूले अर्थ मुख्य चाहिँ के छ भने उपभोक्ता अर्थतन्त्र कसको लागि हो भने त जनताको लागि हो। यस्ता खाले कार्यक्रमहरू तपाईँहरूले निरन्तर चाहिँ के छ भने राखिदिनुहोस्, यही तपाईँहरूलाई निवेदन छ।
अध्ययन दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो। हामीसँग आज हुनुहुन्थ्यो अधिवक्ता तथा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया। नमस्कार।